दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल। गए शनिबार राति भक्तपुरमा एउटा दुःखलाग्दो, कालीलाग्दो, डरलाग्दो घटना घटेको छ। यो घटना कसले घटायो, के गरी घटायो, किन घट्यो भन्ने कुरा जानकारी आउन त बाँकी छ, तर हामीले केही जानकारी पाए अनुसार सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरामा खोटाङको दिक्तेल रुपाकोट मजुवागढी नगरपालिका 1 का 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षका प्रवीण आचार्य मृत फेला परेका हुन्, मृत फेला परेका थिए। भक्तपुरको बालकोटमा मृत भेटिएका बाबु छोराको हत्या भएको भन्ने शङ्का यति बेला प्रहरीले गरिराखेको छ। बाबु छोराको मृत शरीरमा घाउ चोट लागेको पनि देखिएको खुल्न आएको छ। प्रहरीले अनुसन्धान गर्दै गर्दा घटना शनिबार राति नै भएको र हत्या नै भएको भन्ने अनुमान पनि गरिरहेका छन् भने बाबु छोराको हत्या कसले गर्यो त? बाबु, कान्छो छोरा, जेठो छोरा मिलन आचार्य बसेको त्यो रुममा आफ्नै जेठो छोराले हत्या गरेर त फरार भएनन् भन्ने शङ्का पनि एकातर्फ गरिराखेको छ भने जो अहिले सम्पर्कमा नआएका मिलन आचार्यलाई पनि कसैले मारिसकेको त छैन भन्ने कुराहरू पनि आइराखेको छ। प्रहरीले बाहिरबाट ताला लगाएको अवस्थामा भित्र रुमभित्र छुट्टा छुट्टै कोठाभित्र उनीहरूको शव फेला पारेको थियो। शनिबार राति 3 बजे अगाडि नै हत्या भइसकेको निष्कर्ष पनि प्रहरीको छ भने घटनास्थल आसपासका सीसीटीभी फुटेज, लोकेसन ट्र्याक लगायतका आधारमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उनीहरूसँगै बसेका जेठा छोरा मिलन आचार्यको घटनामा संलग्नता रहेको आशंकाले प्रहरीले यति बेला उनको खोजी गरिरहेको छ। तर मिलन आचार्य भने कहाँ छन्, कहाँ गए, के गरे, कसो गरे भन्ने कुरा अहिलेसम्म आएको छैन। उनी सम्पर्क विहीन नै छन्। मिलन आचार्य जो शनिबार राति 3:30 बजे खैरो रङको स्कुटरमा चढेर सो स्थानबाट गएको सीसीटीभी फुटेजबाट देखिएको छ। आइतबार बिहान उनी सात बाटो पुगेको पनि अनुसन्धानमा प्रहरीले पत्ता लगाइसकेको छ, तर त्यसपछि कहाँ गए भन्ने पत्ता लगाउन सकेको छैन। स्कुटर भने मिलनको नभएको खुलासा छ। स्कुटरसम्म पुगिसकेको प्रहरीले दाबी गरेका छन् भने एउटाले उसलाई दिएको छु भन्छ, उसले अर्कैले चलाएको थियो भन्छ। थप प्रमाण जुटाएपछि हामी सबै कुरा जानकारी दिनेछौँ, प्रहरी अधिकारीले बताएका छन्। सबै प्रमाणको आधारमा उनको खोजी गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसपी सानुराम भट्टराईले बताउनु भएको छ। दुवैजनाको हत्यामा कोठाभित्रको नै हात हतियार प्रयोग भएको प्रहरीको दाबी छ। मृतक दुवैको टाउको लगायत अन्य भागमा चोटपटक देखिएको छ। जेठो छोरा मिलन र कान्छा प्रवीण पढ्नका लागि त्यहाँ बालकोटमा दुईवटा कोठा भाडामा लिएर बस्ने गरेका थिए, बस्दै आएका थिए। जेठो मिलन भने लोकसेवाको तयारी गरिरहेको र कान्छा प्रवीण विज्ञान संकायमा स्नातक पढिरहेका थिए भन्ने कुरा खुल्न आएको छ। बाबु कुलप्रसाद आचार्य जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त प्रमुख नायब सुब्बा पनि हुन्। उनी एक साता अघि नै काठमाडौँ आएको खुलेको छ। कार्यालयको काम पनि रहेको र छोराहरूसँग पनि भेटघाट गर्ने भनेर काठमाडौँ आएका उनको गत शुक्रबार कार्यालयका कर्मचारीसँग कुरा भएको पाइएको प्रहरीले जनाएको छन्। कर्मचारीसँग कुरा हुँदा उनले शुक्रबार आफू हुलाक विभागमा रहेको बताएका थिए। डेरामा बस्नेहरूले प्रहरीलाई बताए अनुसार, त्यहाँका स्थानीयहरूले बताए अनुसार शनिबार बेलुका उनीहरू तिनैजनाले सँगै खाना खाएका थिए। तर विडम्बना आइतबार बिहान भने उनीहरूका दुवै कोठामा चाबी लगाएको थियो। स्थानीय छिमेकीहरूले बताए अनुसार बाबु आएकाले उनीहरू बिहान कतै घुम्न गएको होलान् भन्ने सोचेका पनि रहेछन्। आइतबार बेलुकासम्म पनि ढोका खुलेन। आइतबार बेलुकासम्म पनि ढोका नखुलिसकेपछि सोमबार बिहानसम्म पनि ढोकामा ताला लगाइरहेको देखेपछि सोही डेरा नजिकमा बस्ने मानिसहरूले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरको टोली पुगेर कोठा फोडेर हेर्दा बाबु छोराको शव छुट्टा छुट्टै कोठामा फेला परेको थियो। दर्शकवृन्द, प्रहरीले सोधखोज गर्दा उक्त डेरामा अर्को व्यक्ति पनि बसेको खुल्न आएको छ। त्यसपछि ती व्यक्तिको खोजी गर्न प्रहरीले सुरु गरेको छ, तर मिलन अझै सम्पर्कमा आएका छैनन्। उनका आफन्त, साथीभाइ, इष्टमित्र सबैले फोन गर्दा सम्पर्कविहीन छन्। सबै आत्तिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। घटनास्थलमा चिकित्सक सहित प्रहरीले अनुसन्धान गरेको पनि खुल्न आएको छ। दुवैजनाको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ।